एउटा मनुष्यका रूपमा र एउटा चिकित्सकको रूपमा चाहिँ नि डाक्टर साहबले मृत्युलाई कसरी लिनुहुन्छ यो विषयलाई?
एउटा मनुष्यको हिसाबले चाहिँ नि मृत्यु अवश्यम्भावी हो भन्ने हामीले सुन्दै, सिक्दै, बुझ्दै आएको हो। चिकित्सकको हैसियतले चाहिँ म त्यसको खिलाफमा लड्ने व्यक्ति हुँ। मृत्युलाई जति सक्यो त्यति पछाडि धकेल्ने र बाँचुन्जेलको समयलाई गुणस्तरयुक्त बन्न दिने हाम्रो मिसन हो। तर चिकित्सकको हिसाबले मैले जे भने तापनि फेरि पनि सत्य चाहिँ के हो भने मृत्यु कुनै न कुनै दिन अवश्यम्भावी रूपमा आउँछ। र यसलाई वैज्ञानिक हिसाबले हाम्रो मेडिकल टर्म्समा र मेडिकल हिसाबले भन्ने हो र परिभाषित गर्ने हो भने यो हाम्रो शरीरभित्रको, अङ्ग्रेजीमा हामी यसलाई मेडिकल टर्म्समा होमियोस्टेसिस भन्छौँ, नेपालीमा चाहिँ कोशिका कोशिकाको बिचको ब्यालेन्स, तन्तु तन्तु बिचको, अङ्ग अङ्ग बिचको र सिस्टम सिस्टम बिचको ब्यालेन्स जब बिग्रन्छ र पर्मानेन्टली बिग्रन्छ त्यो मृत्युमा परिणत हुन्छ। हाम्रो जीवनको फङ्सन ओभरअल मानवीय चाहिँ नि फङ्सन होस चेतना सहितको फङ्सन गएपछि पनि हामी त्यसलाई मृत्यु सरह नै मान्छौँ। Brain death equals to death पनि भन्छौँ हामी चाहिँ। सबभन्दा ठुलो समस्या चाहिँ हामी यसलाई स्वीकार्न तयार छैनौँ, तर यो अवश्यम्भावी छ।
हामी यसलाई स्वीकार्न तयार भए पनि नभए पनि अवश्यम्भावी छ, होइन? मेरो चोइसको, मेरो चयनको, मेरो चुनावको यसमा कुनै मतलब छैन।
कुनै मतलब छैन, त्यो त सही।
डाक्टर साहब, अनि अर्को एउटा प्रश्न के उठ्छ भने कि हामी जब फलानु मर्यो भन्छौँ, त्यसको शरीरबाट चाहिँ के बाहिर जान्छ अथवा के बाँकी रहन्छ? पशुपतिमा हामीले घाटमा कसैलाई जलाइसकेपछि अथवा अन्य धर्म सम्प्रदायले त्यसलाई गाडिसकेपछि अथवा आफ्नो विधि विधानद्वारा जे गर्नुपर्ने हो अन्तिम काजक्रिया गरिसकेपछि के सबथोक सकिन्छ कि केही चिज बाँकी पनि रहन्छ? के मनुष्य शरीर मात्र हो वा त्योभन्दा बढी केही चिज हो?
हेर्नुहोस्, अनेस्टली हामीले मृत्युको बारे सबै कुरा बुझेका छैनौँ, एटलिस्ट मैले बुझेको छैन। विज्ञान पढ्दा स्वास्थ्य शरीर विज्ञान, बायोलोजी, साइन्स, त्यो पनि कम्प्लिकेटेड हार्ट सर्जरी गरिराख्ने मान्छे भएको हुनाले मैले धेरै मृत्यु देख्छु, उपचारको क्रममा धेरै मृत्युहरू देख्छु र मैले त्यसलाई बाह्य हिसाबले व्याख्या गर्न सक्छु। तर सार तत्त्वमा चाहिँ किन त्यो तन्तु तन्तु बिचको, सेल सेलको बिचको अन्तर्क्रिया, state of energy, state of balance कति बेला र किन सिद्धिन्छ भन्ने जुन अनप्रिडिक्टेबल फेसनमा आउँछ त्यो हामीले व्याख्या पुरा गर्न सकेका छैनौँ। तर तपाईँको प्रश्नको जवाब चाहिँ दिनै पर्दाखेरि यो स्टेट अफ the energy भित्रको, सेलभित्रको एनर्जीको स्टेटको ट्रान्सफर्मेसन हुनुपर्छ। शरीर त रहन्छ, त्यही शरीर जुन केही मिनट अगाडि या केही घन्टा अगाडि फङ्सनिङ थियो, त्यही मासु, त्यही आन्द्रा, त्यही ब्रेन, त्यही मुटु थियो, अक्सिजन सप्लाई भएर त्यो अक्सिजन युटिलाइज गर्ने तरिकाले त्यो सेलहरू, कोशिकाहरू काम गर्थे। अब अहिले एकछिनपछि त्यो काम गर्न छोड्यो। त्यसैले मेरो विचारमा यो भित्रको त्यो मेकानिजम अफ एक्सन, मलाई लाग्छ त्यो स्टेट अफ एनर्जी नै भन्दा हुन्छ, त्यो चाहिँ हराउँछ, तर पर्मानेन्टली हराउँछ।
त्यो हराएर शून्यमा विलिन हुन्छ कि त्यो कतै जान्छ फेरि?
अब
जस्तो धर्मशास्त्रले भन्छ, आइन्स्टाइनको भन्नुहोस्,
आइन्स्टाइनले भनेअनुसार जुन म पत्याउँछु र त्यो पुरानो शास्त्रले पनि भनेको र आज विज्ञानले पनि मानेको भनेको, एनर्जी डज not disappear, एउटा स्टेटबाट, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ। त्यहाँबाट निस्केको एनर्जी अरू कुनै फर्ममा यो बाहिरी चाहिँ ब्रह्माण्डमा गएको छ र त्यसको कुन फर्ममा कसरी जान्छ मलाई थाहा भएन, तर त्यो हराउनु चाहिँ हराउने भएन, रहन्छ बाँकी बडी मास। तर त्यो मास पनि ब्रह्माण्डको कहीँ न कहीँ एउटा पार्ट त हो। त्यो मास जे हामी कहाँ छ हिजोको जस्तो तरिकाले फङ्सन गर्दैन, तर त्यो त कुनै न कुनै हिसाबले जलाए पनि, नजलाइकन कुहिएर गए पनि, ममिफाइड भएर बसे पनि त्यो ब्रह्माण्डको एउटा पार्ट त हो।
त्यसो भए हामी त्यो श्रीकृष्णको भनाइलाई के भनौँ जसले भन्छ कि न जसलाई जलाउन सकिन्छ न जसलाई गलाउन सकिन्छ, होइन?
जो मर्दैन, जो सदा रहन्छ त्यो आत्मा हो भन्छ नि। तपाईँको यसमा कुनै टिप्पणी छ?
अब मैले चाहिँ त्यसलाई बुझ्दाखेरि हामीले गरेका डिड्स, कामहरू, सुकर्म भनौँ न अझै अर्को राम्रो भाषामा, हरू जसलाई जीवित मनुष्यहरूको मन मस्तिष्कमा, मेमोरीमा रहन्छ, त्यो चाहिँ सम्झना योग्य चिज भयो र त्यसलाई आत्मा भने हुन्छ। त्यो बाहेकको आत्मामा चाहिँ मलाई खासै चासो पनि छैन। अरूको मेमोरीमा रहने सत्कर्महरू चाहिँ मेरो लागि आत्मा हुन् र त्यो रहेको ठिक होइन भने त्यो रहनु नरहनुसँग खासै अर्थ पनि भएन, मलाई त्यसमा चासो पनि छैन।
अनि यो मृत्यु एउटा शाश्वत सत्य हुँदा हुँदै पनि हामी पूर्वीय दर्शनका परम्पराबाट हुर्केका मानिसहरू, त्यही समाजबाट हुर्केका मानिसहरू जहाँ अनित्य बोध छ, पृथ्वी क्षणिक छ भन्दा भन्दै पनि मलाई म मर्छु, आफू मर्छु भने चाहिँ मान्छेलाई लाग्दैन। यतिका मृत्यु देखिसकेपछि पनि मान्छे अरू नै मर्छन्, म चाहिँ मर्दिनँ भने जस्तो मान्छेलाई चाहिँ किन लाग्दो रहेछ?
होइन, त्यो चाहिँ नि
अथवा मृत्यु बोधको चेतना हुनु सायद हामीलाई अलिकति सत्कर्मतर्फ तपाईँले भनेको जस्तो प्रोत्साहित गर्छ कि यसलाई हामीले सही अर्थमा बुझ्ने?
एकदम यो अहम प्रश्न हो, यो अहम प्रश्न हो। र जति उमेर बढ्दै जान्छ र जति धेरै काम गरिँदै जान्छ र म आफैलाई त्यो महसुस के हुँदै गएको छ भने यसको बारेमा चेतना हुनु जरुरी छ। मैले भन्ने गरेको छु आफ्नै अनुभवबाट, more lives do I save. Operation गर्दाखेरि त सेभ गरेको भन्न पाइयो नि त, मरणासन्न बिरामीहरूको अपरेसनबाट या अन्य उपचारबाट सन्चो बनाएपछि अरू चिकित्सकले पनि गर्छन्, म मात्रै होइन।
निश्चित रूपले।
तर मैले खालि मेरो आफ्नो भाषामा भन्दाखेरि more lives do I save, more do I realize that I have less control over others lives.
Wow, गजब है। The more lives you have saved, the more you realize that you have less control.
Right, एकदम ठिक।
जति तपाईँले जीवन बचाउनुहुन्छ, जति बचाइसक्नु भएको छ, झन्झन तपाईँलाई अब यो यसलाई नेपालीमा
किनभने आफू पावरफुल भन्ठान्नुपर्ने, म आफूलाई यो होल प्रोसेसमा त झन्भन्दा झन् कमजोर छौँ कि क्या हो भन्ने महसुस हुँदै आउँछ।
कसरी
किनभने हामीले प्रेडिक्ट गरेको भन्दा भिन्न तरिकाले आउटकमहरू आइराखेका हुन्छन्। हामीले यो चाहिँ हुँदै हुँदैन भनेर सरेन्डर गर्न खोजेको अथवा तयार भएको बिरामी चाहिँ बौरेर सन्चो भएर दौडेर जान्छ। उसको स्टेट अफ माइन्डले हो या अन्य फोर्सले हो, सबै चिजहरू हाम्रो कन्ट्रोलमा हुँदो रहेछ भन्ने। र फेरि हामी कमजोर भएर, यहाँको उपचारको स्थिति कमजोर भएर मात्र होइन, state of the art practice गर्दा गर्दै पनि भिन्न आउटकमहरू आउँछ। त्यसैले मलाई त्यो रियलाइजेसन हुन्छ। म साह्रै धेरै आध्यात्मिक व्यक्ति त होइन, तर मलाई के महसुस हुन थाल्यो भने हामी मात्रै एकलौटी खेलाडी चाहिँ होइन।
मनुष्यको जीवन र मृत्यु निर्धारण गर्ने
मनुष्यको जीवन र मृत्युको निर्धारणमा चिकित्सक मात्रै एक्लो खेलाडी होइन।
एउटा महत्त्वपूर्ण खेलाडी चाहिँ हो।
अफकोर्स हामीले मानव जीवनको गुणस्तर, क्वालिटी अफ लाइफ र आयु लम्ब्याउनमा महत्त्वपूर्ण भूमिका खेल्छौँ र आजको दिनमा हामीले खेल्दै आएका पनि छौँ। तर त्यसको सीमा छ, त्यसको सीमा छ। हामी कहाँ मात्रै होइन, संसारभरि सीमा छ। यो मृत्युको प्रसङ्गमा एउटा सिङ्गापुरको चिकित्सकको भनाइलाई यहाँ उद्धृत गर्न चाहन्छु।
प्लिज।
उनले के भन्यो भने, बहुत फेमस चिकित्सकले, सर्जन हुन्, उनलाई क्यान्सर भयो, असाध्यै फेमस, रिच लाइफस्टाइलबाट रमाइलोसँग बिताएको मान्छेले क्यान्सर भएर मर्ने स्थितिमा पुगेपछि चाहिँ उनले रियलाइज गरे कि यो सबको त केही तुक रहन्छ। हाम्रो लक्ष्मीप्रसाद देवकोटाले पनि त्यो भनेका छन् पहिला, if we learn how to die, मृत्यु आइसकेपछि त मृत्युलाई हामीले कसरी चाहिँ फेस गर्ने र यसलाई इज्जतका साथ, रेस्पेक्टफुल्ली, आफ्नो रेस्पेक्टका साथ मृत्युवरण गर्न जो सिक्छ र if we learn how to die, then only we could learn how to live.
Wow
यसलाई म फेरि भन्छु, सिङ्गापुरका एक फेमस चिकित्सकले अप्रत्याशित रूपमा क्यान्सर रोग लागेर मृत्युको नजिक पुगेपछि उनले भने, if we learn how to die, then only we learn how to live.
Wow,
तपाईँले मृत्यु मेरो यसरी भए हुन्थ्यो र अन्तमा मैले यस्तो जीवन देखाएर जान पाए हुन्थ्यो भन्ने मर्ने बेलामा मान्छेलाई जे लाग्छ नि, त्यसरी जिउन सिक्नु पर्यो।
मृत्युको कलाको सार नै जीवनको कलाको पनि सार रहेछ, होइन?
त्यसरी नै परिभाषित गर्न मिल्ला। यसलाई नेपालीमा अझै मलाई बुझ्न, अनुवाद गर्न र बुझ्न अझै टाइम लाग्छ होला, तर मैले आशय बुझेको छु कि मृत्यु अवश्यम्भावी छ भन्ने बुझ्ने र दिमागको पछाडि राखिराख्ने हो भने हामीले धेरै कुकर्महरू गरिँदैन्थ्यो होला।
हो।
हामीले अरूको भलाइको लागि चाहिँ केही सत्कर्म गरेर छोडौँ भन्ने नै लाग्थ्यो होला। र म विनम्रतापूर्वक घमण्ड नगरिकन म यहाँहरूलाई आज निवेदन के गर्न चाहन्छु भने मैले लिएका केही नयाँ पहल कदमीहरू यही अनुभूतिको परिणाम पनि हो।
डाक्टर साहबले अहिले जो नेपालका बालबालिकाहरूको निम्ति एउटा स्टेट अफ आर्ट अस्पताल बनाउने तपाईँको अहिले सदिच्छा छ।
हामीसँग धेरै समय छैन। त्यसको पछाडिको एउटा कारण चाहिँ यही अनुभूति पनि हो कि हामीसँग अब धेरै समय चाहिँ छैन, कसैसँग पनि छैन, खालि महसुस नगरेको मात्रै हो। भएकै समयमा हामीले केही काम यस्ता गरौँ ताकि हामी मरेपछि पनि रहन्छ केही आत्मा या अन्य रूपमा भने त्यो त्यही कामको परिणाम अरूको मन मस्तिष्कमा रहने हो।
Very well said. यस अर्थमा चाहिँ मृत्युको बोध चाहिँ सायद हाम्रो जीवनको सबैभन्दा ठुलो शिक्षक पनि हुनसक्छ।
अवश्य भावी, अवश्य।
हाम्रो समाजमा चेतनाको स्तर अहिले कस्तो पाउनुहुन्छ? तपाईँ त पाश्चात्य दुनियाँमा पनि काम गरिसक्नु भएको छ। यसको विषयमा जति खुला छलफल हुनुपर्ने हो, जति यसको शिक्षा अथवा चेतना अथवा आपसमै पनि छलफल हुनुपर्ने हो, कि हामी गरिरहेका छौँ अथवा चाहिँ सुतुरमुर्गीले टाउको निहुराए जस्तै?
बडा तपाईँले चाहिँ नि प्रसङ्ग गजब निकाल्नुभयो। सुतुरमुर्गीले टाउको लुकाएको, हाम्रो गाउँमा चाहिँ के भने तित्राले खरभित्र टाउको लुकाएको जस्तो नगर भन्नुहुन्थ्यो मेरो बाजेले चाहिँ। भनेको मतलब नदेखा जस्तो गर्ने, आफ्नो टाउको चाहिँ लुकाउने, सारा दुनियाँले जिउ चाहिँ देखिराखेको छ, त्यसको कुनै अर्थ छैन। यो ढोङ्गी समाज पनि हो धेरै हदसम्म, तर त्यसलाई छोडौँ। यो बारेमा प्रत्येक दिन मृत्युको बारे चाहिँ नि व्याख्या गरेर बोलेर आफूलाई डिप्रेस बनाएर काममा चाहिँ नि कमी ल्याएर कुनै अर्थ छैन। तर मृत्युको बारे मृत्यु अवश्यम्भावी छ र यो जीवन नै हामीले सदुपयोग गर्नुपर्छ सकारात्मक कामको लागि भन्ने म्यासेज दिनु चाहिँ अत्यन्त जरुरी छ। अत्यन्त जरुरी किन पनि छ भने पश्चिमी देशहरूमा क्यान्सरको रोग लाग्यो, मृत्यु नजिक छ भन्ने थाहा भयो भने एउटा एथिकल प्रिन्सिपल मान्यता के छ भने उनीहरूलाई आफ्नो रोगबारे पुरापुर थाहा हुनुपर्छ, ताकि बिरामीले आफ्नो चाहना, अन्तिम दिनका चाहना र विशेषहरू भनौँ न, उनीहरूले राम्रोसँग केलाएर एक्सप्रेस गर्न सक्छन्, आफ्ना कुराहरूलाई परिवारलाई सेयर गर्न सक्छन्, या आफूले चाहेको काम केही अपुरा छन् भने गर्न सक्छन्। हामीले केही हदसम्म त्यसलाई ढोङ गरेर बिरामीलाई चाहिँ मृत्यु तिम्रो नजिक आयो भनेर भन्न हिचकिचाउने, मेडिकल कम्युनिटीमा समेत बाङ्गो पाराले भन्ने, खतरा छ यता छ, अनि परिवारलाई कुनामा लगेर राखेर भन्ने, सिधै भन्यो भने परिवार पनि उफ्रिने, एक हिसाबको एउटा अचम्मको खाले परिपाटी छ। मेरो विचारमा हामी बिस्तारै यो कल्चरलाई बदलेर सामान्य जनजीवनमा पनि मृत्यु अवश्यम्भावी हो यो भनेर हामी तर्सेर आजै डिप्रेस भएर सिरा कोडेर सुत्ने होइन, तर रहेको जीवनलाई चाहिँ कसरी सदुपयोग गर्ने र कसरी प्रोडक्टिभ बनाउने, अरूको भलाइलाई प्रयोग गर्ने कुरामा केन्द्रित गर्ने प्रयोजनको लागि यसको बारे सचेत गर्नु जरुरी छ।